नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, आजको विशेष श्रृङ्खलामा पनि मैले मिथुन राशिले जीवनमा जन्मदेखि मृत्युसम्म गर्नै पर्ने केही यस्ता 20वटा कुराहरू लिएर उपस्थित भएको छु। यदि तपाईँ सङ्कट, बाधा, अवरोध, चारैतिरबाट भाग्यको ढोकाहरू बन्द भएको छ, लाखौँ कोसिस गर्दा, हजारौँ कोसिस गर्दा तपाईँको कामहरू बनेको छैन, दुःख, कष्ट, भय, रोग, ऋण आदि अनेक चिजले छोडेको छैन, कहिल्यै पनि सफलताको मुख देख्नु भएको छैन, कहिल्यै पनि धनको मुख देख्नु भएको छैन, सदा सदा रोग, बिमार, ऋण, डिप्रेसन, तनाव आदि समस्या, अनेक प्रकारका पारिवारिक समस्याबाट यदि तपाईँ भिड्दै हुनुहुन्छ भने आजको विशेष श्रृङ्खलामा मैले मिथुन राशिका व्यक्तिहरूका लागि अत्यन्तै महत्त्वपूर्ण जुन गर्नै पर्ने, जुन काम गर्दाखेरि तपाईँको जीवनमा सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको प्राप्ति हुन्छ भनेर आजको विषयमा मैले लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मिथुन राशि यदि तपाईँ हो भने मिथुन राशिका व्यक्तिहरूले विशेष गरेर तामसिक भोजन कहिले पनि निःशुल्क खानाबाट जोगिनुपर्छ र माछाहरू विशेष गरेर अनि तपाईँले बन्दी गर्नबाट जोगिनुपर्छ। अस्पतालहरूमा निःशुल्क औषधिको यदि तपाईँले आफ्नो योग्यता अनुसार कसैलाई सहयोग गर्नुहुन्छ भने एकदमै राम्रो हुन्छ। मातृ देवीको पूजा विशेष गर्नुपर्छ र 12 मुनि वर्षका कन्याहरूको आशीर्वाद लिनु, पूजन गर्नु र बेल्ट नलगाउनु, कुनै पनि छालाको बेल्टहरू मिथुन राशिले लगाउनु हुँदैन यदि जीवनमा सफलता चाहनुहुन्छ भने, र अरूबाट लिन पनि जोगिनुपर्छ भनेर बताइएको छ। फिटकिरीले दाँत माझ्नु भयो भने तपाईँको एकदमै राम्रो हुन्छ। वृष राशिका व्यक्तिहरू, मिथुन राशिका व्यक्तिहरूलाई सूर्यसँग सम्बन्धित तपाईँले विशेष गरेर सूर्यलाई अग्नि दैनिक रूपमा जलहरू चढाउनु पर्छ र चलचित्रमा जसमा सबैभन्दा बाहिर धेरै नाटक जसले मजायो त्यो चाहिँ तपाईँले बाहिर गएर हेर्नु हुँदैन भनेर बताइएको छ। मिथुन राशिका व्यक्तिहरूका लागि विशेष गरेर यदि तपाईँ मिथुन राशिमा जन्म लिनुभएको छ, मिथुन राशिको व्यक्ति हो भने लाल किताब अनुसार तपाईँको लागि केही महत्त्वपूर्ण सल्लाह सुझाव यदि भविष्यमा सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने केही विषयहरू मैले लिएर उपस्थित भएको छु। चन्द्रमा र बुध शुक्रलाई वायु यम मिथुन राशिको कारक ग्रह मानिन्छ। मिथुनको लागि लग्न या राशिको लागि सूर्य र मिथुनको प्रभाव आपसमा मित्रता छ, त्यसकारणले मिथुन राशिका व्यक्तिलाई सूर्य लाल र रातो किताब अनुसार मिथुन राशिलाई तेस्रो घरमा राखिएको छ, जसमा तपाईँको बुधको स्थायी घर हो र सातौँ पनि लाल किताब अनुसार तपाईँको राशिफल अनुसार बुधलाई राम्रो नराम्रो दुवै अवस्थामा फल मिल्ने गर्दछन्। त्यसकारणले मिथुन ग्रह यदि मिथुन राशिका लागि बुध ग्रह तपाईँको यस राशिको स्वामी हो, तपाईँको कुण्डलीमा बुध ग्रह पीडित छन् भने तपाईँले निम्न समाधानी अपनाउनुपर्छ, उपाय अपनाउनुपर्छ। पीडित हुनुहुन्छ, दुखी हुनुहुन्छ, सङ्कटबाट यदि गुज्रँदै हुनुभएको छ भने बुधको अशुभ सङ्केत मैले तपाईँलाई चाहिँ विशेष गरेर जानकारी दिन्छु। र यदि दिदी, काका, काकी, बहिनीहरूसँग तपाईँको झगडा हुन्छ, गन्धको ज्ञान कमजोर हुन्छ र।